दर्शकवृन्द नमस्कार, बुलेटिन नेपालमा तपाईलाई स्वागत छ। हामी यति बेला भेरी बबई डाइभर्सन प्लान्ट अन्तर्गत यहाँ बबई साइडमा छौँ हामी। विशेष गरी यो जलविद्युत र सिँचाइका लागि यो डाइभर्सन हुँदैछ र नेपाल सरकारको सिँचाइ विभागले यसलाई हेरिराखेको छ। हामीसँग नेपाल सरकारका जगदीश्वर मान श्रेष्ठ हुनुहुन्छ हामीमाझ। उहाँले चाहिँ यो सम्पूर्ण क्षेत्रको इन्जिनियरिङ गरिराख्नु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो योजनाको बारेमा हामीलाई केही जानकारी गराइदिनुहोस् न।
यो नेपालको एउटा उत्कृष्ट योजना भन्दा फरक परेन र राष्ट्रिय गौरवको आयोजना पनि हो। यो योजनाको सुरुवात चाहिँ भेरी नदीबाट बाँध बाँधेर 12 किलोमिटर सुरुङ खनेर बबई नदीमा झार्ने हो यसको मुख्य उद्देश्य। त्यसको अर्को उद्देश्य भनेको चाहिँ सिँचाइको लागि बबई सिँचाइ आयोजना पहिले भएकोलाई चाहिँ क्षेत्र विस्तार गर्ने र सँगसँगै यसले चाहिँ विद्युत उत्पादन गर्छ। विद्युत चाहिँ 48 मेगावाटलाई चाहिँ यसले चाहिँ उत्पादन गर्ने क्षमता पाएको छ।
खास गरी यो नेपालमै पहिलो पटक भनौँ न, डाइभर्सन चाहिँ नेपालका लागि पहिलो पटक र यो डाइभर्सन पनि यहाँ जुन खालको ड्रिलिङ ब्लास्ट मेथड हुन्थ्यो त्योभन्दा फरक खालको नयाँ प्रविधिबाट जुन अमेरिकाबाट मेसिनको कुरा पनि गर्नुभयो, यो कस्तो खालको कसरी सम्भव भइरहेछ, कसरी मोनिटरिङ भइरहेछ यसमा?
अब यो मेसिन सुरुङ कुनै पनि सुरुङ खन्ने प्रविधि भनेको हाम्रो परम्परागत चलिरहेको अहिलेसम्म ड्रिलिङ एन्ड ब्लास्टिङ मेथड, अर्थात् ड्रिलिङ गर्ने अनि यसपछि राखेर ब्लास्टिङ गर्ने यो मेथडले चल्दै आइरहेको छ अहिलेसम्म पनि। अब यसमा चाहिँ त्योभन्दा अलि भिन्न फरक किसिमको टनल बोरिङ मेसिन अथवा टिबिएमबाट खन्ने यो सिस्टम बनाएको छ। यसको कारण पनि छ, किनभने सुरुङ खन्दाखेरि ठाउँ ठाउँबाट अडी टनल भनेर माटो झिक्नलाई सुरुङ बनाइन्छ अस्थायी, अनि त्यो निकालेर फाल्ने फेरि पछि बन्द गर्ने आउँछ। र यसमा त्यो अवस्था भएन, किनभने सबभन्दा यो गहिरो ठाउँमा देखिएको टोली सिन्चु नजिकको टोली खोला छ, त्यसबाट पनि 220 मिटर तल छ यो सुरुङ र ओह्रालो लाएर माटो माथि झार्दाखेरि माथि लाँदाखेरि गाह्रो हुने भएको हुनाले यसको अवस्था नदेखेको हुनाले हामीले टनल बोरिङ मेसिन चाहिँ प्रयोग गरेको छौँ।
खास गरी योजनाका मुख्य फाइदाहरू के के छन्?
यस आयोजनाबाट विशेष गरी यो सिँचाइको बबई सिँचाइ आयोजनालाई क्षेत्र विस्तार गरेर 51,000सम्म वर्षैभरि सिँचाइ चाहिँ पुर्याउने लक्ष्य रहेको छ भने साथसाथै यसले हाइटको डिफ्रेन्सबाट भेरीबाट बबईमा झार्दाखेरि हामीले चाहिँ 152 मिटर फरक पाएको छौँ। त्यसको फाइदा लिनलाई हामीले जलविद्युत पनि निकाल्ने चाहिँ गरेको छौँ।
कति जलविद्युत निस्किन्छ?
48 मेगावाट बिजुली निस्किन्छ यसबाट।
अनि यो सम्पूर्ण योजनाका लागि नेपाल सरकारले नै यसको मोनिटरिङ गरिरहेका छ। यसबाट कतिको लगानीमा यो चलिरहेको हो?
यो आयोजना पूर्ण रूपमा सरकारी हो। यसबाट जम्मा यसको लागत चाहिँ 2011को बेसमा 16 अरब हो, जसमध्ये हेडवर्क्स भेरीको बाँध र बबईको चाहिँ पावर हाउस गरेर 4 अरब र बाँकी सुरुङ चाहिँ 12 किलोमिटरलाई 12 अरब गरेर 16 अरब छ। 16 अरबको चाहिँ यो फाइदाको कुरा गऱ्यो भने हरेक वर्ष कृषिबाट हामीले 2 अरब 20 करोड चाहिँ फाइदा हुन्छ भने बिजुलीबाट 2 अरब 10 करोड अर्थात् 4 अरब चान्स हुन्छ र 4 वर्षमै लगानी उठ्छ यसबाट। एकदम एकदम राम्रो प्रोजेक्ट।
यो निर्माण सम्पन्न हुने कहिले हो?
अब 4 वर्षभित्र चाहिँ सम्पन्न हुन्छ।
हुन्छ, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, खास गरी भेरीमा यथाशक्य पानी छ, जति पनि पानी छ, तर यो बबई नदी चाहिँ बर्खायाममा मात्रै उर्लिने र हिउँदमा चाहिँ सुक्ने भएको हुनाले पनि भेरीमा रहेको अथाह जलस्रोतलाई यहाँ जलविद्युत र सिँचाइका लागि प्रयोग गर्नका लागि यो खालको योजना चलिराखेको छ। हामी क्यामेरामा दिनेश कुमार श्रेष्ठसँगै म बाबुराम गैरी आजको यो प्रस्तुतिबाट बिदा हुन्छौँ। नमस्कार।